16 October 2013 Mr and Mrs रहमानको घरमा जब पुलिसहरूले छानबिन गर्न थाल्छ, त्यतिखेर चाहिँ पुलिसले त्यहाँनिर एउटा बाथरुमको भित्र चाहिँ मिस्टर एन्ड मिसेस रहमानको डेड बडी चाहिँ खुनमा लतपत भएर पडिरहेको पाउँछ। अनि त्यसै साथ साथमा चाहिँ पुलिसले चाहिँ मिसेस रहमानको जति पनि ज्वेलरीहरू छ अनि घरबाट कति क्यास पनि गायब भएको पुलिसलाई याद हुन्छ। मिस्टर एन्ड मिसेस रहमानको डेड बडी त्यहाँ पाएपछि उनीहरूको दुईजना नानीहरू, ठुलो छोरीको नाम हो ओएसी रहमान है, अनि उसको भाइ दुईजना त्यहाँबाट गायब हुन्छ। अनि उनीहरू कहाँ गयो त भनेर पुलिसले उनीहरूको छानबिन स्टार्ट गर्न थाल्छ। हेलो एभ्रिवान, मेरो नाम हो Bebika Chhetri and welcome to my YouTube channel. यो च्यानललाई तपाईँहरूले जति पनि भिडियो हेरेर मलाई सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। बट समहाउ यो भिडियोहरू त्यस्तो राम्रो चलेको छैन जुन पहिला चल्दै थियो मेरो। हुनसक्छ मैले 45 डेजको ग्याप लिएको थिएँ बिचमा, त्यही कारणले पनि तपाईँहरू मार्फत मेरो भिडियोहरू आइपुगेको छैन होला। बट एनिवे, अब म आफ्नो कन्सिस्टेन्सीलाई जारी राख्दै यो भिडियो लिएर आइसकेको छु है। अनि त्यति भन्दै आजको म भिडियो स्टार्ट गर्न गइरहेको छु। अनि आज चाहिँ म तपाईँहरूको सामने हाम्रै नेबरिङ कन्ट्री बङ्गलादेश ढाकाको स्टोरी लिएर आइरहेको छु। ओइसीको जन्म चाहिँ 17 अगस्त 1994मा बङ्गलादेशको खुल्ना भन्ने जग्गामा भएको थियो। अनि उसको फ्यामिलीमा चाहिँ उसको बाबा महफुजुर रहमान स्पेसल ब्रान्चमा पुलिस इन्सपेक्टर थियो है। अनि उसको मम्मी चाहिँ सपना रहमान, जो चाहिँ एउटा डेस्टिनी भन्ने प्राइभेट कम्पनीमा जब गर्थ्यो। अनि उसको सबैभन्दा सानो एउटा भाइ थियो ओही रहमान। अनि ओइसीको पुरा फ्यामिली चाहिँ ढाकाको चमेली बाग भन्ने जग्गामा बस्थ्यो। अनि त्यहाँनिर बसेको केही साल बाद चाहिँ उनीहरूले उनीहरूको घरमा एउटा हाउस हेल्प लिएको थियो, जो चाहिँ सिर्फ और सिर्फ 11 सालको थियो। अनि उसको नाम चाहिँ थियो खादिजा अख्तर सुमी। अनि 2002मा चाहिँ ओइसीले बनारसी कार्डोबा इन्टरनेसनल स्कुलमा जोइन गर्यो है। अनि ऊ स्कुलमा चाहिँ एउटा एभरेज स्टुडेन्ट थियो, लाइक कहिले फेल पनि हुन्थेन र कहिले फर्स्ट पनि आउँथेन है। अनि यसरी नै ऊ स्कुल जाँदै थियो। पुलिसमा हुनुले गर्दाखेरि उसको फादर चाहिँ एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो है। ओएसीलाई चाहिँ एकदमै कन्ट्रोल गरेर राखेको थियो सानैदेखिको। प्लस उनीहरू उसको फादर अनि मदर दुईजनै जब गर्नुहुन्थ्यो। ओएसीलाई ज्यादा टाइमै दिन्थेन उसको फादर एन्ड मदरले है। अनि जति बेला पनि ओएसीको मतलब केही पनि इभेन्टहरू हुँदाखेरि ओएसी एक्लै हुने, सानैदेखिको उसलाई ओएसीलाई एकदमै जरुरत परेको बेलामा फादर मदर अभाइलेबल नहुने, यो सब कुछहरू हुन्थ्यो। अनि त्यही भएर पनि ओएसीलाई चाहिँ बार बार यस्तो लाग्थ्यो कि म चाहिँ एक्लै छु होला, यहाँनिर मेरो कोही पनि छैन होला भन्ने चाहिँ ओएसीलाई पुरा अलोन फिल हुन्थ्यो है। अनि कतिपल्ट त ओएसीले आफ्नै ज्यान लिने कोसिस पनि गरेको थियो है, सुसाइड एटेम्प गरेको थियो। अनि तर उसको फादर मदरले उसलाई बचायो त्यतिखेर। Not one times, like multiple टाइम्सले यो ट्राई गरेको थियो। एन्ड यो सब कुछ हुँदै थियो उसको जिन्दगीमा। ओएसी मतलब बिस्तारै बिस्तारै ठुलो हुँदै थियो। जब ओएसी क्लास 5मा पुग्यो, त्यति नै खेर उसले स्मोकिङ स्टार्ट गरिदियो, लाइक सिगरेट पिउनु उसले थाल्यो। अनि उसले सिगरेट पनि पिउँदा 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 यति बेसी पिउनु थाल्यो कि उसले एक दिनमा चाहिँ 20 सिगरेट पिउनु थाल्यो है। त्यसपछि उसको फादर मदरले यो कुरा जब घरमा याद पायो, त्यसपछि ओएसीलाई एकदमै कुट्यो, मतलब कुटेर उसलाई छोडाउने कोसिस गर्यो, तर उसले छोडेन। अनि उसको स्कुल नै चेन्ज गरिदियो उनीहरूको मम्मी बाबाले, स्कुल चेन्ज गरिदियो ताकि उसले त्यहाँनिर जति पनि उसको साथीहरू छ उनीहरूसँग नभेटोस्, नबोलोस् भनेर। तर पनि अब फोनमा त कन्ट्याक्ट थियो ओएसीको, त्यही भएर ऊ भेटघाटहरू हुन्थ्यो है। अनि त्यति नै खेर चाहिँ ओएसीको एउटा फ्रेन्ड सर्कलमा चाहिँ 26देखिको 40 वर्षसम्मको केटाकेटीहरू इन्भल्भ थियो। त्यसमा like dancer, businessman and drugs डिलरहरू पनि इन्भल्भ थियो है उसँग। त्यस्तो खालके मतलब उसले फ्रेन्ड सर्कलमा ऊ घुसिसकेको थियो। अनि ऊ बाहिर पबहरू पनि, क्लबहरू पनि सानैदेखिको जानु थाल्यो। अनि यही उसको फ्रेन्ड सर्कलहरूमध्ये एउटा मिर्जा नुर रहमान रोनी भन्ने एउटा केटासँग चाहिँ ओएसीको फ्रेन्डसिप चाहिँ धेरै नै गहिरो थियो। लाइक ऊ चाहिँ एउटा बोयफ्रेन्ड जस्तै थियो है ओएसीको, मतलब बोयफ्रेन्ड चाहिँ होइन, तर फ्रेन्डभन्दा धेरै माथि तर बोयफ्रेन्डभन्दा कम्ती, त्यस्तो खालको रिलेसनसिपमा थियो उनीहरू दुईजना। अनि त्यति नै त्यही टाइममा चाहिँ ओएसीले चाहिँ 2012मा नै एल्कोहल पिउन सिक्यो। उसले फर्स्ट एल्कोहल चाहिँ उसले आफ्नै फादरको बारबाट निकालेर उसले आफ्नै घरमा नै पिएको थियो। अनि यस्तै हुँदाखेरि ओएसी नराम्रो लत, नराम्रो वेमा पनि हिँड्नु थाल्यो। लाइक उसले ट्याब्लेटहरू लिनु थाल्यो। अनि 2012मा नै उसले याबा भन्ने एउटा ट्याब्लेट लिनु स्टार्ट गर्यो। त्यो ट्याब्लेटले चाहिँ नसा गराउँछ है, I don't know, त्योभन्दा बेसी मलाई त्यसको बारेमा याद छैन। ओएसी चाहिँ भनौँ न नराम्रो बाटोमा, पुरा एकदम नराम्रो बाटोमा ऊ हिँड्नु थाल्यो है। अनि उसको मम्मी पापाले याद पाएर ओएसीले ड्रगहरू लिन्छ भनेर याद पाएपछि चाहिँ मम्मी बाबाले उसलाई घरमा थुनेर राख्यो, उसलाई कुट्यो पिट्यो, घरमा थुनेर राख्यो। तर पनि ओएसी चाहिँ घरमा, तर पनि उसले त्यो नसाहरू गर्नु चाहिँ छोडेन। ऊ घरबाट भाग्ने, उसले कतिपल्ट घरबाट ऊ भागेर गयो, तर पनि आमा बाबाले उसलाई फर्काएर ल्यायो। किनकि छोरी जे जस्तो भए पनि उनीहरूले चाहिँ आफ्नो छोरी चाहिँ छोरी नै हो भन्ने चाहिँ अब उनीहरूको मनमा थियो। अब यो त सबैको मनमा हुन्छ है। यही सब बिचमा उसको जुन त्यो एकदम बेस्ट फ्रेन्ड थियो रोनी, उसँग नै बसेर उसले ड्रगहरू लिने नै गरेको थियो है। अनि यो सब हुँदा हुँदै एक दिन चाहिँ ओएसीको मम्मी अनि पापाले चाहिँ ओएसीलाई देख्छ कि ऊ चाहिँ उसको साथीहरूसँग फोनमा बात गर्दै गरेको हुन्छ। अनि उसको मम्मी पापाले उसलाई बात गर्नुदेखिको मना गरेको हुन्छ, तर पनि ऊ फोनमा बात गर्दै गरेको जब भेटेपछि चाहिँ ओएसीको बाबाले चाहिँ उसको फोनहरू पनि खोसिदिन्छ, खोसेर लुकाइदिन्छ अनि उसलाई भक्कु कुटेर चाहिँ घरभित्र थुनिदिन्छ। अनि ओएसी कति दिन त अब घरमा रुँदै बस्छ है। त्यहाँदेखिको बादमा चाहिँ ओएसीको मनमा चाहिँ उसको मम्मी पापाको लागि चाहिँ एकदमै नफरत निस्किनु थाल्छ। त्यहाँदेखिको अब म सानैदेखिको एक्लै नै थिएँ, तर पनि मेरो आमा बाबाले मलाई यस्तो गर्यो त्यस्तो गर्यो भनेर हुन्छ नि, उसको त्यो नफरत चाहिँ एकदमै डरलाग्दो रिसमा कन्भर्ट हुन्छ है। अन्त त्यसपछि उसले पुरा प्लानिङ गर्छ कि म चाहिँ आफ्नै मम्मी बाबालाई अब कसरी मारौँ, कसरी आफ्नो रास्ताबाट हटाउँ भनेर चाहिँ उसले पुरा प्लानिङ गर्नु थाल्छ। त्यहाँदेखिको उसले आफ्नै आमा बाबालाई मार्ने प्लानिङ बनाएको हुन्छ। अनि त्यो प्लानिङ चाहिँ उसले आफ्नो साथीसँग सेयर गर्छ, जसको नाम चाहिँ रोनी है। उसँग सेयर गर्छ। अनि रोनीले भन्छ उसलाई, ल ठिकै छ मार, अनि उसको डेड बडीलाई चाहिँ आफ्नो मम्मी बाबाको लासलाई ठेगाना लाउनु चाहिँ म तँलाई हेल्प गर्छु भनेर भन्छ है रोनीले। उसले अलग अलग फार्मेसीबाट 60 स्लिपिङ पिल्स लिएर घरमा राखेको हुन्छ है। अब आमा बाबालाई चाहिँ मार्छु मार्छु भनेर। 13 अगस्त 2013 को बेलुका चाहिँ उसले आफ्नो मम्मीलाई कफी बनाएर दिन्छ। अनि कफीमा चाहिँ उसले स्लिपिङ पिल्स मिलाएर दिएको हुन्छ। अनि त्यो पिएपछि चाहिँ उसको आमा चाहिँ आफ्नो रुममा गएर सुत्छ है। अनि रुममा गएर सुत्छ। अनि उसले आफ्नो फादरलाई पनि फोन गरेर बोलाउँछ रातिको 10 बजी कि घरमा अर्जेन्ट छ, मम्मीको तबियत ठिक छैन भनेर। जब उसले उसको फादरलाई फोन गरेर बोलाउँछ अनि घरमा आउँदाखेरि त मम्मीलाई उसले भन्छ कि मैले मम्मीलाई दबाई दिएर सुताएको छु भनेर भन्छ है। अनि त्यसपछि उसले उसको फादरलाई पनि सेम कफीमा स्लिपिङ पिल्स हालेर पिलाउँछ। अनि फादर पनि सुत्छ है। अनि त्यो दुईजनै मम्मी पापा सुतेपछि चाहिँ उसले चाहिँ आफ्नो फादरको एल्कोहल स्टोरेजबाट चाहिँ एल्कोहल निकाल्छ, 2 बोतल विस्की पिउँछ। अनि विस्की पिएपछि चाहिँ उसले किचन नाइफले चाहिँ आफ्नो आमा बाबालाई चाहिँ त्यहाँदेखि पहिला आमालाई काट्छ, त्यसपछि बाबालाई काट्नु थाल्छ है, घाँटीबाट काट्नु थाल्छ। अनि यो सब कुछ आमा अलिअलि कराउँदा, अब निन्द्रामा पनि आमा कराउँदाखेरि चाहिँ साइडमा सुतिरहेको उसको सबैभन्दा सानो भाइ है, उसको सानो भाइले देख्छ। अनि भाइ त सिर्फ 8 सालको हुन्छ। अनि उसलाई त के त्यस्तो अब के हो के भयो भयो है। अनि भाइ जब रुनु थाल्छ तब चाहिँ उसले चाहिँ उसको भाइलाई लगेर चाहिँ वासरुममा बन्द गरिदिन्छ। अनि बन्द गरेपछि चाहिँ उसले आफ्नो आमालाई बाबालाई काटेर चाहिँ मार्छ। अनि यो सब कुछ चाहिँ सुमीले देखिरहेको हुन्छ दैलोको चेपबाट है। दैलोको मतलब सुमी चाहिँ बाहिर हुन्छ अनि बाहिरको त्यो की होल्डर जहाँनिर हुन्छ त्यो दुलोबाट चाहिँ उसले चाहिँ देखिरहेको हुन्छ कि ओएसीले चाहिँ आफ्नो आमा बाबालाई मार्यो भनेर। सुमी चाहिँ उसको घरको हाउस हेल्प। आमा र बाबालाई मारेपछि चाहिँ त्यहाँदेखिको ऊ सुमीलाई उसले बोलाउन जान्छ अनि सुमीलाई बोलाउन जान्छ। त्यहाँदेखिको सुमी रुममा आउँछ। सुमीलाई चाहिँ उसले यस्तो भन्छ कि रोनी र उसको साथीले चाहिँ मिलेर मेरो आमा र बाबालाई मार्यो भनेर भन्छ है। अब सुमीको आँखाको अगाडि चाहिँ त्यो सब कुछ भएको सुमीले देखिरहेको हुन्छ। त्यही भएर ओएसीसँग सुमी डराएर चाहिँ ओएसीले जसो जसो भन्यो सुमीले त्यसै त्यसै गर्न थाल्छ। ओएसी र सुमी मिलेर मिस्टर एन्ड मिसेस रेहमानको लासलाई लगेर चाहिँ उनीहरूकै वासरुममा चाहिँ बन्द गरिदिन्छ। अनि त्यहाँदेखिको ओएसी चाहिँ आरामले आफ्नो वासरुममा गएर नुहाउँछ है। उसको त्यो खुन लागेको उयोहरू कपडाहरू निकाल्छ अनि त्यहाँदेखिको ऊ नुहाउँछ। त्यहाँदेखिको उसले चाहिँ भन्छ सुमीलाई त्यो फ्लोर साफ गरिदिनु, आमा र बाबाको त्यो ब्लडवाला फ्लोर साफ गरिदिनु भनेर भन्छ। अनि त्यहाँदेखिको सुमी त अब एकदमै डराइरहेको हुन्छ है। 11 सालको केटी कस्तो चाहिँ अब उसलाई पनि त्यस्तो बेसी केही थाहा नै हुँदैन, पुरा डराइरहेको हुन्छ। त्यहाँदेखि जसो जसो ओएसीले भने त्यसो त्यसै गर्छ। त्यहाँदेखिको ओएसीले चाहिँ आफ्नो आमाको ज्वेलरीहरू अनि त्यहाँदेखिको कति क्यास चाहिँ ब्यागमा प्याक गर्छ। त्यहाँदेखिको भाइलाई चाहिँ उसले यस्तो भन्छ कि आमालाई चाहिँ चोट लागेको थियो, त्यही भएर बाबाले हस्पिटल लगेर गएको छ भनेर चाहिँ आफ्नो भाइ र त्यो हाउस हेल्प सुमीलाई चाहिँ लिएर ऊ घरबाट निस्किन्छ। घरबाट निस्किन्छ अनि वाचम्यानलाई चाहिँ उसले यस्तो भन्छ कि हामी चाहिँ सबै फ्यामिली 2-3 दिनको लागि घरबाट बाहिर जाँदैछु भनिरहेको हुन्छ है। त्यति भनिराखेर चाहिँ ऊ त्यहाँबाट निस्किन्छ। अनि निस्केर ऊ दिनभरि रिक्सामा नै घुम्छ यताउता, किनकि उसले उसको कहाँ बस्नु कहाँ जानु उसलाई केही नै थाहा हुँदैन है। 15 अगस्तको राति उसले मर्डर गर्यो अनि 16 अगस्तको दिन ऊ पुरा रिक्सामा घुम्छ। अनि त्यसपछि त्यही जुन रिक्सामा ऊ दिनभरि घुम्यो त्यही रिक्सावालाको घरमा चाहिँ सुमीलाई छोडिदिन्छ। त्यसपछि उसले उसको भाइलाई लगेर चाहिँ ऊ चाहिँ अर्को रिक्सावालाको घरमा गएर बस्छ। अनि 17 अगस्तको दिन चाहिँ रोनीले चाहिँ रोनीको फुपीको घरमा चाहिँ ओएसीको लागि चाहिँ बस्ने जग्गा मिलाइदिएको हुन्छ है। 17 अगस्तमा चाहिँ ओएसी त्यहाँदेखिको रोनीको फुपीको घरमा जान्छ, त्यहाँ गएर बस्छ। त्यहाँदेखिको त्यहाँ गएर 1-2 घन्टा बसेपछि उसको मनमा अब त्यो सब कुछ आउनु थाल्छ, म कति चाहिँ भाग्नु, भागेर नि कहाँ जानु, मैले त अब मर्डर गरेँ भनेर उसको माइन्डमा आउनु थाल्छ है। उसलाई आफ्नो गल्ती रियलाइज हुन्छ। त्यसपछि ऊ आफै पुलिस स्टेसनमा जान्छ। पुलिस स्टेसनमा गएर भन्छ कि मैले यस्तो यस्तो मर्डर गरेँ भनेर। त्यसपछि चाहिँ पुलिसले चाहिँ गएर ओएसीको घरमा छानबिन गर्छ है। त्यसपछि उसले त आफ्नो गल्ती एक्सेप्ट गरेको हुन्छ। त्यहाँदेखिको पुलिसले चाहिँ पहिला जब उसलाई सोधीखोजी गर्दाखेरि चाहिँ उसले यस्तो भन्छ कि मैले आफ्नो आमा बाबालाई मारेँ, मलाई यादै छैन भन्छ है। घरि चाहिँ म के भन्छ, मैले नै मारेको आफ्नो आमा बाबालाई भन्छ। घरि चाहिँ उनीहरू जिउँदो नै छ भन्छ। अब हुन्छ नि ओएसीको त्यस्तो चेन्जेस बिहेभियरले पुलिसहरू पनि पुरा परेसान भइरहेको हुन्छ त्यहाँनिर। अनि त्यसपछि चाहिँ बादमा जब उसलाई चाहिँ कोर्टले चाहिँ उसलाई डेथ पेनल्टी जब दिन्छ, त्यसपछि दिएर कति दिन अब पुलिस स्टेसनमा जेलमा उसलाई राखेको हुन्छ। अनि त्यतिखेर चाहिँ उसको बिहेभियरहरू चाहिँ एकदमै मतलब अचम्मको बिहेभियर हुन्छ नि उसको चाहिँ। अब एकपल्ट भित्तामा हेरेपछि हेरेको हेरेकै गर्ने, अनि रुएपछि रुको रुकै हुने, हाँसेपछि हाँसेको हाँसेको हुने, यस्तो खालको बिहेभियर देखेर चाहिँ पुलिसहरूलाई अब सक हुन्छ कि यसलाई के के बिमारीहरू छ होला भनेर है। अनि त्यहाँदेखिको चाहिँ पुलिसहरूले चाहिँ कोर्टको अर्डर लिएर चाहिँ उसलाई डक्टर ट्रिटमेन्ट देखाउनु लाँदाखेरि चाहिँ उसलाई याद पाउँछ कि उसलाई चाहिँ पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डरको बिमारी हुन्छ है। अनि त्यही भएर चाहिँ त्यसपछि ओएसीको लयरले चाहिँ भन्छ कि जब यसले मर्डर गर्यो त्यो टाइम चाहिँ यो चाहिँ आफ्नो मेन्टली स्टेज चाहिँ एकदमै उसको बिग्रेको थियो, प्लस ऊ चाहिँ मेन्टली इल थियो भनेर भन्छ है। त्यही भएर चाहिँ ओएसीको लयरले चाहिँ हाइकोर्टमा अपिल गर्छ यो केसलाई एकपल्ट तपाईँहरूले हेरिदिनुहोस् भनेर। अनि त्यहाँबाट चाहिँ हाइकोर्टबाट चाहिँ यो अर्डर आउँछ कि ओएसीलाई चाहिँ उम्र कैदको सजाय दिनु तर मौत चाहिँ नदिनु भनेर है। अनि सबकुछको बिचमा ओएसीले आफ्नो फादर मदर गुमायो, अनि उसको भाइबाट पनि ऊ टाढो भयो। ऊ अहिले जेलमा टाइम बिताइरहेको छ है। अनि ऊ जेलमा अहिले अलिकति उसको हेल्थमा इम्प्रुभ आउँदैछ। अनि ऊ अहिले जेलमा नमाजहरू पनि पढ्ने गर्छ। अनि त्यहाँदेखि उसको एकदमै सिन्सियर बिहेभियरहरू पनि छ। उसको मेन्टली हेल्थ अहिले अलिक राम्रो हुँदै जाँदैछ है। अनि यो सबको बिचमा भाइलाई त अहिलेसम्म याद पनि छैन कि उसको मम्मी बाबालाई मार्ने चाहिँ उसकै दिदी हो भनेर राम्रोसँगले। उसले पनि ठुलो भएपछि मतलब याद पाउँछ यो सब कुछ है। अनि उसको भाइलाई चाहिँ त्यति नै खेर जब ओएसीको ओएसीको जब गिरफ्तार भयो, त्यति नै खेर उसको भाइलाई चाहिँ उसको अङ्कलले एडप्ट गर्यो है। यस्तो घटना जब घट्यो, त्यसपछि ऊ कोहीसँग त्यस्तो बेसी बात पनि गर्दैन, ऊ धेरै कम बोल्ने गरेको छ अहिले है। अहिले पनि अब उसको पनि ट्रिटमेन्टहरू चल्दैछ। अनि म चाहिँ तपाईँहरूलाई यो केसबाट चाहिँ हामीले धेरै नै सिक्नुपर्ने कुराहरू छ है। हामीले रेतलाई जति जोडले पक्रेर राख्यो, त्यो रेत चाहिँ हातबाट त्यति नै फिस्लिएर जान्छ है। अनि यो त एउटा भयो। त्यसपछि हामीले यो अहिलेको जेनेरेसनमा आफ्नो नानीहरूलाई एकदमै राम्रोसँगले मतलब परवरिस दिनुपर्ने हुन्छ। अब सबैले आफ्नो आमाबाबाले त आफ्नो नानीहरू राम्रो नै होस् भनेर सोच्छ, तर अब नानीहरूलाई स्ट्रिक्ट पनि नानीहरूकै राम्रोको लागि गरेको हुन्छ, तर अब कतिवटा नानीहरूले चाहिँ बुझ्दैन है। कतिवटा नानीहरूलाई चाहिँ आमाबाबाको मायाको कमी भएको हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ दुनियाँमा यस्तो खालको घटनाहरू घटि नै रहेको हुन्छ। यो घटना चाहिँ अलिकति अलग थियो, प्लस यो चाहिँ हाम्रो समाजमा एकदमै राम्रो मतलब मेसेज हो कि हामीले चाहिँ आफ्नो नानीहरूलाई पनि टाइम दिनु एकदमै जरुरी छ है। नानीहरूलाई एकदम कुटेर, उनीहरूलाई डराएर, धम्काएर होइन, उनीहरूसँग एकदमै फ्रेन्डली बिहेभियर देखाएर है, एकदमै साथी जस्तो भएर उसलाई उसको मनको कुरा बुझेर नानीहरूलाई ट्रिटमेन्ट दिनु एकदमै जरुरी छ। यति भन्दै म आजको आफ्नो केसलाई यहीँनिर समाप्त गर्न चाहन्छु। होप तपाईँहरूलाई पनि यो केसबाट केही कुरा सिक्नु मिल्यो होला। यति भन्दै म आज तपाईँहरूको सामनेबाट बिदा लिन चाहन्छु। प्लिज तपाईँहरू आफू पनि सेफ बस्नुहोस् अनि आफ्नो वरिपरि भएको मानिसहरूलाई पनि सेफ फिल गराउनुहोला। सो आजको लागि बाई बाई।